साहित्यकारहरू विषयवस्तुमा रोएको मन पराउँछु, कवितामा रोएको मन पराउँदिनँ। विषयवस्तुमा चाहिँ सिम्पित हुनैपर्छ, तर कवितामा चाहिँ यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन, बर्बाद भयो भनेको मलाई मन पर्दैन। यो मेरो अब यहाँलाई चित्त बुझे पनि नबुझे पनि मेरो एउटा साहित्यिक आदर्श नै हो यो। यो संसार बेकार छ, यो धरती बेकार छ, मेरा आमा बाप बेकार, मानव जीवन बेकार, सारा सबै खतम लाग्छ, म किन जन्मिएँ होला, मलाई त बाँच्नभन्दा मरौँ मरौँ लाग्छ भनेर कविता लेख्ने हो भने नलेखौँ, त्यसो गर्ने हो भने नलेखौँ, मर्न मन लागेकै हो भने मर्दा हुन्छ, कसैले रोक्दैन। तर मान्छेलाई आएर कविता सुनाएको छ, मर्न मन लागेको छ भनेको छ, मर्न मन लागेको छ भने किन विज्ञापन गरे? म चाहिँ त्यो मान्यता राख्छु। त्यसैले यो साहित्य र स्रष्टाका सम्बन्धमा एक दुईवटा कुरा छन् मेरा। मलाई अर्को कुरा मन पर्दैन, त्यो म गर्छु भने पनि मन पर्दैन। साहित्य अथवा कविताको वातावरण बन्छ भने त्यतिखेर सुनाएको कविताले मलाई पनि सम्मान गर्छ, कविताले पनि सम्मान पाउँछ, वातावरण बन्छ भने। नत्र भने जहाँ पाए ती कविता पनि सुनाउनु हुँदैन, अनि तयारी बिनाको कविता पनि सुनाउनु हुँदैन। ऊ त्यहाँ आउँदै थिएँ, आउँदा आउँदै यहाँ कार्यक्रम हुँदैछ भन्ने थाहा पाएँ, ऊ त्यहाँ बसेर खसेको लेखेको छु, कविता हुन्छ कि हुँदैन सुनिदिनु होला, शीर्षक दिन पनि भ्याएको छैन, अब हुन्छ कि हुँदैन विचार गरिदिनु होला भनेर यहाँ आएर कविता सुनाउने हो भने त्यो कविताको मान मर्दन स्रष्टा आफैले गर्दैछ। कवितालाई मैले सम्मान नगरुन्जेल उसले सम्मान गर्दैन। हामी कविहरू पनि प्राविधिक हुनुपर्छ। एउटा डाक्टरले बिरामीलाई अगाडि राखिसकेपछि, अपरेसन गर्न ठिक्क पारिसकेपछि, म डाक्टर चाहिँ होइन, आजसम्म मैले अपरेसन चाहिँ गरेको छैन, तर आज प्रयास गर्दैछु, के हुँदो रहेछ हेरौँ, सफल हुन्छु हुँदैन भनिदिनु होला भन्यो भने अघि बिरामी मरिसक्छ। श्रोता मार्ने काम स्रष्टाको होइन। त्यसैले सिर्जनालाई सम्मान गर्नुपर्छ भन्ने पक्षको मान्छे हुँ म। अनि उत्साहका साथ, सङ्कल्पका साथ, खत्तम भयो, बर्बाद भयो भन्छौँ, म छुइनँ, प्रत्येकले म छुइनँ भन्ने सोचौँ त देश बर्बाद भयो नि, सिद्धियो नि, सिद्ध्याए नि भन्छौँ। त्यो सिद्ध्याएभित्र म पनि त छु नि। म रहन्जेलसम्म देश सिद्धिन दिन्न भनेर कविता लेखौँ त के हुँदो रहेछ? आफ्नो दायित्व त पुरा भयो नि। त्यसैले म चाहिँ एक किसिमको सङ्कल्प नै गर्छु कविताभित्र। एउटा कविता सुनाउँछु म यहाँहरूलाई, म गिर्न दिन्न गौरव, कविताको शीर्षक। यो पञ्चचामर छन्दमा छ। म एक अंश व्योमको, म एक वंश भूमिको, म बाँच्छु नित्य गर्वले, अजम्बरी छु सृष्टिको। झुकेर स्वाभिमानमा, झुकेर जान्न कालमा, अजात शत्रु हो सधैँ मनुष्य सृष्टि मार्गमा। हुँदैन ग्रस्त चेतना, हुँदैन त्रस्त मानव, न भाग्छ कर्मबाट ऊ, न थाक्छ दिव्य गौरव। अँगाल्छु विश्व प्रेमले र गर्छु नित्य रक्षण, जुनै विषाणु देखियोस् म गर्न दिन्न भक्षण। यतै कतै मनुष्यले फुटाउँदैछ पर्वत, त्यही मनुष्य शक्तिले सुकाउँदैछ सागर। मनुष्य बाँच्छ ज्ञानले, जितेर हिँड्छ शानले, नहार्छ तुच्छ आशाले, नमार्छ अल्प त्रासले। म पुग्न सक्छु चन्द्रमा, म टेक्न सक्छु मङ्गल, म पुग्न सक्छु चन्द्रमा, म टेक्न सक्छु मङ्गल, म छिर्न दिन्न विश्वमा नयाँ कुनै अमङ्गल। म बस्छु बन्द जेलमा र गर्छु विश्व चिन्तन, निकाल्छु एक औषधि गरी समुद्र मन्थन, निकाल्छु एक औषधि गरी समुद्र मन्थन। सुटुक्क स्वर्गमा गई म अग्नि चोर्न सक्दछु, सुटुक्क स्वर्गमा गई म अग्नि चोर्न सक्दछु, छ औषधि कतै भने पहाड फोर्न सक्दछु। म हार्न दिन्न विश्व यो, म मार्न दिन्न मानव, म हार्न दिन्न विश्व यो, म मार्न दिन्न मानव, म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव, म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव, म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव, म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव। धन्यवाद। गुरु कविता 2067 सालदेखि 75 सालसम्म पढ्ने हरेक विद्यार्थीहरूले पढ्नुभयो। त्यसपछि मातृभूमिको आवाज पढ्नुभयो। त्यो गुरु कविता म यहाँ सुनाउँछु। गुरुहरूको सम्मानमा यहाँ धेरै गुरुहरू हुनुहुन्छ, धेरै विद्यार्थीहरू हुनुहुन्छ, त्यसैले उहाँहरूकै सम्मानमा गुरु कविता पढाउँछु, सुनाउँछु। अनुष्टुप छन्दमा छ यो। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। दृष्टिहीन भए भानु गुरु आँखा दिलाउँछन्, बोल्न सक्दैन त्यो चन्द्र गुरु बोल्न सिकाउँछन्। हिँड्न सक्दैन यो धरती गुरु खुट्टा लगाउँछन्, गुरु आमा समानै हुन् दोस्रो जन्म दिलाउँछन्। गुरु हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देख्छन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। धन्यवाद।